नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 1.55%ले बढेको छ, जुन चाहिँ 41.7 अङ्क चाहिँ हुन जान्छ। आज हामी हेर्ने हो भने 239वटा कम्पनीहरूको मूल्य वृद्धि भएको छ भने 32वटा कम्पनीको मूल्य भने घटेको छ र 5वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। र धेरै जस्तो चान्सेस छ आज सबैको पोर्टफोलियो भने हरियो नै भएको हुनुपर्छ। 32वटा झरेको कम्पनीहरू चाहिँ सायदै कसै कसैको पोर्टफोलियोमा एउटा दुईवटा चाहिँ हुनसक्छ है त, तर धेरै जस्तो सम्भावना चाहिँ सबैको पोर्टफोलियो हरियो भएको छ। हामी सबैजना लगानीकर्ताहरू चाहिँ अहिले आशावादी फाइनली भएका छौँ, किनभने एक त बटम पनि लागिसकेको छ होइन। अर्को कुरा भनेको चाहिँ निकै टाइमसम्म साइडवेज र डाउन ट्रेन्ड चलिरहेको थियो र नयाँ सरकार आएदेखि चाहिँ बुल हामीले चाख्न पनि पाएका छैनौँ। सो यो पालि के अब बुल आएको हो, यो सबै कुराको चाहिँ हामी आज छलफल गर्नेछौँ यो भिडियोमा। सो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला। आजको दिन हेर्ने हो भने टप गेनरको कुरा गर्छौँ भने चाहिँ इसिएल, जुन चाहिँ एभरेस्ट कलर लिमिटेड, भर्खरै आइपिओबाट आएको, सर्किट लाग्ने क्रम जारी नै छ है। त्यसै गरी आरएलइएल, एसएआइएल, एसओएचएल, आरएसएमएल यी कम्पनीहरू चाहिँ टप गेनरको लिस्टमा आएका छन् भने टप लुजरको कुरा गर्छौँ भने एएनएलबी, एलयुके, आरबिबिडी 2088, यो चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ डेभेन्चर रहेको छ। त्यसै गरी एमबिबिडीको चाहिँ 2085 डेभेन्चर, यो पनि डेभेन्चर नै रहेको छ है त। टप टर्नओभरको कुरा गर्छौँ भने एकेजेसिएलमा धेरै टर्नओभर आएको छ। त्यसै गरी आरएसएमएल, रिधि, सियुआरबिएल, एनएचपिसीमा चाहिँ टर्नओभर धेरै आएको छ भने भोल्युमको आधारमा हेर्ने हो भने एकेजेसिएल, रिधि, एनएचपिसी, अपी र केबिएल यिनीहरूमा भोल्युम धेरै आएको छ। त्यसै गरी ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने एससिएचएल, केएएचएल होइन, एकेजेसिएल, एचआरएल र एनएचपिसीमा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। टोटल टर्नओभरको कुरा गर्छौँ भने 5.512 अर्ब चाहिँ टोटल टर्नओभर आएको छ। अब हामी नेप्सेको सब इन्डेक्सको कुरा गरौँ। ब्याङ्किङ इन्डेक्स 0.55%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क भन्ने सेक्टर चाहिँ 1.48%ले बढेको छ। फाइनेन्स 0.9%ले बढेको छ। होटल एन्ड टुरिज्म 1.98%ले बढेको छ। हाइड्रो 2.79%ले बढेको छ। इन्भेस्टमेन्ट 1.55%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.84%ले बढेको छ। म्यानुफ्याक्चरिङ भने एकदमै राम्रो उत्कृष्ट 3.22%ले बढेको छ है। यिनीहरूमा चाहिँ अरू अरू पनि छन्, हेर्नुहोला। मैले चाहिँ जिसिआइएल धेरै भनेको चाहिँ एकदमै बटममा पनि आएको थियो है, यो त्यो चाहिँ हेर्नुहोला। माइक्रो फाइनेन्स 0.37%ले बढेको छ। म्युचुअल फन्ड 0.02%ले बढेको छ। नन लाइफ 0.02%ले घटेको छ है म्युचुअल फन्ड चाहिँ। नन लाइफ 0.44%ले बढेको छ। अदर इन्डेक्स 2.81%ले बढेको छ। ट्रेडिङ इन्डेक्स 1.14%ले बढेको छ। मलाई सबैभन्दा आकर्षण लागेको चाहिँ म्यानुफ्याक्चरिङ भन्ने सेक्टर नै हो, इन्टायर सेक्टर होइन, जसमध्ये यो एभरेस्ट कलर जुन अहिले सर्किट लागिरहेको छ भर्खर आइपिओबाट त्यो होइन, यी कम्पनीहरू चाहिँ एकदमै राम्रो कम्पनीहरू हुन्। ओके, सो बिएनटीमा 1.29%ले बढेको छ होइन। त्यस्तो धेरै पनि प्राइस मूल्य पुगेको छैन। पहिला पनि 11,000तिर यसको चाहिँ प्राइस रेन्ज थियो, अहिले पनि आएको छ। एकचोटि यसलाई हेरौँ है त बिएनटी। ओके, बिएनटीको हामी प्रिभियस डेटा हेर्ने हो भने चाहिँ हेर्नुहोस् त एकदमै स्टेबल भएको छ। अब यतातिर लिनु पाउनु भएको साथीहरू त एकदमै खुसी हुनुपर्छ होइन। यो कुनै बेला हेर्नुहुन्छ भने 18,000सम्म पनि पुगेको छ है, 18,000सम्म पुगेको स्टक हो, अहिले चाहिँ 11,000तिर आएको छ। सो यसमा पनि लगानी गर्नुको लागि एकदमै राम्रो टाइम हो जस्तो लाग्छ है मलाई चाहिँ साथीहरू। ओके, अर्को कुरा भनेको चाहिँ इसिएल, यो त भर्खरै अब आइपिओबाट आएको हो। यसमा जुन धेरै दिन पनि कारोबार भएको छैन होला, एक हो कि दुई दिन भएको छ, दुई दिन होला। ओके, हो ट्याक्क 2 दिन कारोबार भएको छ, 2 दिन नै 15-15%को चाहिँ सर्किट नै लागेको छ होइन। अब यो अब यहाँ हेर्नुहुन्छ भने चाहिँ होइन, यहाँ भयो, त्यसपछि 5% माथि होइन ओपनिङ भयो, त्यसपछि सिधै सर्किट हानेको छ। यसरी नै अब केही टाइमसम्म सर्किट लाग्ने क्रम यसमा जारी नै हुनेछ। प्लस यो एकदमै कम कित्ता चाहिँ पब्लिकको लागि आइपिओ निष्कासन भएको थियो, त्यस कारणले गर्दाखेरि यसको धेरै माथि जाने चान्सेस छ साथीहरू। तपाईँहरूलाई परेको छ भने कृपया अहिले होल्ड गर्नुहोला, यसलाई बेच्नु बारे सोच्नु पनि पर्दैन, बरु राइट टाइम आएको बेला चाहिँ हामी किन्न चाहिँ सक्छौँ।
त्यसपछि जिसिआइएल है, एकदमै घटिसकेको स्टक होइन। जिसिआइएलकै चार्ट हेरौँ न त एकचोटि। जिसिआइएल हेर्छौँ भने एकदमै है झन्डै 320सम्म पनि आएको स्टक हो होइन। फाइनली बल्ल आज 382सम्म पुगेर फेरि यता अलि झरे जस्तो देखिएको छ होइन। तर हामीले इन्डिकेटर लगाएर एकछिनमा हेर्छौँ हामी, चिन्ता नगर्नुहोस्, एकछिनमा हेर्छौँ। यसमा मैले राम्रो पोटेन्सियल देखेको छु। अल्दो एउटा यो रेजिस्टेन्स जुन छ यो त यसलाई मान्ने हो भने त हिजै ब्रेकआउट भएको हो होइन, हिजै ब्रेकआउट भएको, आज पुष्टि पनि भइसकेको छ यो ब्रेकडाउन भ्यालिड छ भनेर। अब भोलि पर्सि बढ्ने नै चान्सेस चाहिँ देखिन्छ धेरै जस्तो है त। ओके, अब चाहिँ हामी नेप्सेकै ओभरअल चार्ट हेर्छौँ, नेप्सेको के कस्तो अवस्था छ भनेर। हाम्रो नेप्से चाहिँ करेक्सन हुँदै गर्दाखेरि चाहिँ है लगभग हामी 2500 होइन, 2500तिर, 2545तिर आइपुगेका थियौँ। अहिले चाहिँ 2719मा चाहिँ हामी छौँ। अब हेर्ने हो भने 2 दिनको मार्केटले चाहिँ यति धेरै दिन होइन, कति दिनदेखि साइडवेज र डाउन ट्रेन्ड चलिरहेको थियो, दुई दिनको मार्केटले चाहिँ इन्गल्फ गरेर चाहिँ रिकभर गरिदिएको छ। सो साथीहरू, तपाईँहरू घटेको बेलामा चाहिँ आत्तिनु पर्दैन, किनभने बुलायो भने 1-2 दिनकै वृद्धिले चाहिँ तपाईँको लस रिकभर गरिदिइहाल्छ होइन। मेरो पनि सबसे धेरै लस भनेको चाहिँ जिसिआइएलमा थियो, किनभने सबसे धेरै घटेकै जिसिआइएल हो होइन। तर यही जिसिआइएल एकदमै राम्रो बढेर मलाई अहिले घाटा खासै छैन, किनकि मैले किन्दै नै गएको थिएँ होइन तल। सो मैले त्यस्तो धेरै घाटा चाहिँ छैन, म चाहिँ अब प्रफिटमै छु। ओके, अब हामी इन्डिकेटर लगाएर हेरौँ। पहिलो बोलिङ्गर ब्यान्ड नै लगाएर हेर्न चाहेँ मैले। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड आज टच भएको छ भनेपछि केही दिनसम्म घचेट्दै माथि जाने सम्भावना एकदमै एकदमै हाई छ है। भोल्युमले पनि साथ दिइरहेको छ। अरू इन्डिकेटर जस्तै एमएसिडी लगाएर हेरौँ न, एमएसिडीले पनि buy signal, strong buy signal दिइसकेको छ। र यो पालि त के भन्ने, जुन दिन बाई सिग्नल दियो त्यहीँबाट एकदमै ऱ्यापिड बुल आएको छ होइन। यो दिन होइन प्रोपर बाई सिग्नल आयो, आज मजाले होइन बढेको छ। भनेपछि यो एकदमै एकदमै राम्रो सङ्केत हो। इन्डिकेटरले एकदमै एकुरेट होइन। अघि अरू अरू जस्तो यतातिर हेर्नुहुन्छ भने बाई सिग्नल आएको छ, खासै बढ्न सकेको थिएन होइन। तर यो पालि चाहिँ एकदमै राम्रो सङ्केत पनि राइट टाइममा दिएको छ, बढेको पनि ट्याक्कै त्यति बेला छ, कुनै डिले नै छैन क्या यो पालि चाहिँ बजारमा होइन। अर्को इन्डिकेटर हामी आरएसआई लगाएर हेरौँ। आरएसआईले चाहिँ हाम्रो ओभरअल स्ट्रेन्थ, मार्केटको स्ट्रेन्थ देखाउँछ। हामी चाहिँ युजली 60 ब्रेकआउट भइसकेपछि किन्ने गर्छौँ होइन। र अहिले 60 ब्रेकआउट भएर 61.5मा छ भनेपछि अहिले ट्रेडिङको लागि पनि हेर्ने हो भने अहिले राइट टाइम हो किन्ने है। भोलि मजाले किन्न सक्नुहुन्छ। अहिले हतार पनि भइसकेको छैन होइन। अहिले किन्नु भोलि किन्नु भनेको हतार म भन्दिनँ र धेरै ढिलो पनि भइसकेको छैन, एकदमै राइट टाइम हो, मजाले किन्नु होला। अब चाहिँ हाम्रो फेभरेट स्टक्सहरूको कुरा गर्छु म चाहिँ होइन। अब मेरो फेभरेट भन्दा पनि घोराई सिमेन्ट फ्युचर हेर्नुहोस् होइन, म्यानुफ्याक्चरिङ हो, मान्छेहरूले घर बनाउनु छोड्दैन है। र घोराई सिमेन्ट अल्दो यतातिर हाम्रो काठमाडौँ अथवा नेपालभरिमा चाहिँ सप्लाई गर्न नसके पनि यसको जहाँनिर मार्केट छ, घोराई पश्चिमतिरको जुन छ त्यहाँनिर चाहिँ राम्रै मार्केट यसले चाहिँ कन्जर्भ गरेर बसेको छ है। अलिकति फिल्ड रिसर्च पनि गरेको थिएँ मैले चाहिँ। शिवम सिमेन्ट पनि राम्रै छ, चलेको जताततै शिवम सिमेन्ट भए पनि त्यो पनि खासै धेरै त बढेको छैन नि होइन। यो पनि प्रिमियममा आएको थियो। शिवम सिमेन्ट पनि, शिवम सिमेन्ट चाहिँ सायद आएको थिएन है। शिवम सिमेन्ट चाहिँ थोरै प्रिमियममा आएको हो, तर बुक बिल्डिङबाट आएको थिएन, यो चाहिँ बुक बिल्डिङबाट आएको थियो। र अहिले हामी आइपिओभन्दा पनि तलको प्राइसमा चाहिँ पाइरहेका छौँ भनेपछि किन नलिने, मजाले लिने होइन। ओके, रिपोर्ट तलमाथि हुनसक्छ, तर सधैँभरि नराम्रै रिपोर्ट दिन्छ भन्ने हुँदैन। सो मैले चाहिँ यसमा पनि राम्रै देखेको छु। बोलिङ्गर ब्यान्ड को अप्पर ब्यान्ड छोइसकेको छ, एमएसिडीले पनि बाई सिग्नल दिइसकेको छ र यो चाहिँ 60 अझै ब्रेकआउट दिइसकेको छैन, तर यो पनि किन्नको लागि एकदमै योग्य टाइम चाहिँ हो जस्तो लाग्छ है मलाई चाहिँ। ओके, सो आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा प्लिज बताइदिनु होला। र अब 1000 सब्सक्राइबर पुग्न हामी थोरै बाँकी छौँ, छिटो छिटो सब्सक्राइब गरेर 1000 चाहिँ पुर्याइदिनु होला। त्यसपछि चाहिँ भिडियो म कन्टिन्यू नै बनाउने छु है त।
5।